कान्छी बुढी, रविको कान्छी बुढीसम्म भन्छन् होइन।
ए बुढी समेत भन्ने अवस्था आइसक्यो भनियो।
कमेन्टहरू त त्यस्तो हुन्छ के त्यस्तो, तर नो प्रब्लम।
अब तपाईँलाई पनि त यहाँ हस्ताक्षर गर्न आउनुभयो, रवि लामिछानेको झोले भन्दा फरक पर्छ कि पर्दैन?
हस्ताक्षर नगर्दा नि मलाई त झोली नि भन्छ नि, रविको झोली नि, घन्टेको प्रवक्ता, विदेश बसेर घन्टी समर्थक गर्छेस्।
त्यसले
तपाईँलाई केही समस्या छैन।
हे त्यो सञ्जालको गालीले के हुन्छ, म बाँचिरहेको छु, केही भएको छैन।
तर धेरैले जस्तो विश्लेषकहरू के भन्छन् भने सोसियल मिडियामा लेख्ने, विदेश बस्ने, टुच्च टुच्च लेख्ने मात्रै, आउनुहोस् मैदानमा, यदि चाहिएको हो, परिवर्तन चाहियो हो भने देशमै आउनुहोस्। ईशा गुरुङहरू जस्तो अहिले अझ बढी चर्चामा रहनुभएका अन्य थुप्रै हुनुहुन्छ समाजसेवीहरू, त्यहाँ विदेश बसेर हुँदैन, नेपालमा आएर बस्नुपर्छ, फिल्डमा जानुपर्छ भन्ने छ नि, त्यसलाई कसरी हेर्नु?
के नेपालमा युवाहरूको कमी भयो, नेपालमा नेताहरूको कमी भयो र? विदेशमा ईशा गुरुङ मात्र छैन, ईशा गुरुङ जस्ता 80 लाख प्रवासी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। एउटा
ईशा गुरुङ त नेपालमै आएर राजनीति गरोस् भन्ने चाहन्छ नि तपाईँका।
उहाँहरूको माया होला होइन, उहाँहरूको माया होला। अब भन्नेले त।